नमस्कार, आज म तपाईहरुलाई आप्रवासी नीति सम्बन्धी एउटा कार्यक्रममा भएका केही कुराहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। गैरकानुनी आप्रवासीप्रति पछिल्लो क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति ज्यादै नै कडा बनिरहेको छ। गैरकानुनी कागजविहीनहरूलाई देश निकाला गर्ने उनको अभिव्यक्तिले आप्रवासनमा ठुलै हलचल मचाएको छ। यसले कागजविहीन आप्रवासीलाई चिन्तित पनि तुल्याएको छ। यो अभिव्यक्तिसँगै आइसले छापा मार्ने क्रम पनि पछिल्लो क्रममा बढ्दै गएको छ। यसै विषयको सेरोफेरोमा रहेर you start अगेनको पहलमा आप्रवासी कानुन सम्बन्धी जानकारी राख्ने अधिवक्ता बासु फुलाराले हालै टेक्सासमा आयोजित एक कार्यक्रममा आप्रवासी नीति सम्बन्धी कानुनको बारेमा प्रश्न पारेका छन्। अहिले अमेरिकामा झन्डै 5 देखि 6 लाख नेपालीहरू रहेको तथ्याङ्क फुलाराले प्रस्तुत गरेका छन्। तीमध्ये झन्डै 60% सँग कागजात छैन। 9,000 जति टिपिएस भाग नेपालीहरू रहेको उनको अनुमान छ। गैरकानुनी आप्रवासीलाई पछिल्लो क्रममा आइसले छापा मार्दै समस्या उत्पन्न गराइरहेको छ। धेरै कागजातविहीन नेपालीहरू त्यसो त नेपालीहरूले नै सञ्चालन गरेको स्टोरहरूमा काम गर्दै आएका छन्। उनीहरूलाई पछिल्लो आप्रवासन सम्बन्धी नीतिले त्रस्त बनाएको छ। कुन बेला कसरी आइसको छापामा परिने हो भन्ने चिन्ताले उनीहरू ग्रस्त बनेका छन्। तर आइसले व्यवसायको अनुमति बिना व्यवसायमा छापा मार्न पाउने कानुन छैन। तर जजले वारेन्ट जारी गरेको पत्र उनीहरूले ल्याएका छन् भने उनीहरूले कुनै पनि बेला सर्च गर्न पाउँछन्। त्यसो त अधिवक्ता फुलाराको अनुसार ग्रिन कार्ड सिटिजन भएकालाई पनि सडकमा हिँड्दा आइसले रोक्न वा निगरानी गर्न सक्छ। सिटिजन छ भन्दैमा ढुक्क नहुन र आफ्ना कानुनी कागजातहरूको फोटोकपी साथमा लिएर हिँड्न उनले सुल्झाएका छन्। हो दर्शकवृन्द, पछिल्लो क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासीप्रति देखाएको कठोर नीतिले धेरै समस्याहरू उब्जाएको छ। यसैले आफू सजग सचेत भएर रहन समेत यहाँ अधिवक्ता फुलाराले स्पष्ट पारेका छन्।